यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना र त्यस्तै गरी तपाईहरू बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण उपासक उपासिका तथा दर्शकहरूमा मंगलमैत्रीको कामना र त्यस्तै गरेर यो पुण्याधिकारीलाई यहाँबाट तपाईहरू सम्पूर्ण उपासक उपासिका र दर्शकहरूसम्म पुर्याउनको लागि विशेष योगदान गर्नुहुने दानीदाता त्रिरत्न महर्जन र त्यस्तै गरेर मीना महर्जन र उहाँका समग्र परिवारप्रति पनि दहचोक बौद्ध ध्यान केन्द्र तथा हामी भिक्षु सङ्घको तर्फबाट मंगलमैत्रीको कामना। आज विशेष गरी 10 कुशल कार्यहरूको बारेमा तपाईहरूलाई मैले बताउँदैछु। अब हुन त हामीले अब कतिपयलाई प्राणी हिंसा गर्दा कुनै देवी देवताको नाममा कुनै प्राणीलाई विभत्स हत्या गर्दाखेरि पनि त्यो चाहिँ कुशल जस्तो लागिरहेको हुन्छ। अब कहीँ गएर बोटवृक्षहरूको पूजा गर्दाखेरि पनि त्यो पनि कुशल जस्तो लागिरहेको छ। अब कहीँ व्रत उपवास पनि कुशल नै लागिरहेको छ। त्यस्तै गरेर अन्य हामीले अब तपाईहरूले अहिले के बुझ्न पर्छ भने अब तपाईहरूले जे कुशल भनेर गर्नुभएको छ त्यो यो 10वटा भित्र पर्यो भने तपाईले गरेको कुशल चाहिँ कुशल हो, त्यसरी सम्झिनुहोला। र यो 10वटा भित्र पर्दैन भने, यो 10वटा भित्र पर्दैन भने तपाईहरूले गर्नुभएको कुशल चाहिँ वास्तविक कुशल चाहिँ होइन भनेर त्यसरी सम्झिनुहोला। र 10 कुशलहरू कार्यमध्ये सर्वप्रथम दान हो। यो विशेष गरेर स्वार्थरहित चेतनाले कसैलाई दिने, त्याग गर्ने, वस्तुसँग नटाँसिकन है, आफूले कसैलाई दिने अथवा कसैलाई कुनै वस्तु दिँदाखेरि दान गर्दाखेरि त्यो वस्तुसँग नटाँसिकन त्यो वस्तुप्रति त्यो वस्तु कसैलाई दान दिएकोमा कुनै आसक्ति भाव नराखिकन कर्म र कर्मको फलमा विश्वास गरी गरिने अथवा दिइने दानादि पुण्यलाई दान भनेर भनिन्छ। सामान्य अर्थमा भन्नुपर्दा कसैलाई त्याग चित्तले केही वस्तु दिइन्छ भने त्यो चाहिँ दान हो। विशेष गरेर कर्म र कर्मको फलमा विश्वास गरेर गरिएको दान चाहिँ सबैभन्दा महत्त्वपूर्ण दान हो। त्यसमध्ये पनि कर्म र कर्मको फलमा विश्वास गरी निर्वाणको हेतु राखेर उद्देश्य राखेर गरिने दान आदि पुण्य सबभन्दा राम्रो चेतना राखेर गरिने दान आदि पुण्य हो। र दानलाई चाहिँ चित्तको चेतनाले सानो र ठुलो बनाइदिन्छ है। दान गर्दाखेरि चित्तको चेतना अनुसार त्यो दानको फल चाहिँ थोरै र धेरै प्राप्त हुनेमा चाहिँ चित्तको चेतना अनुसार तपाईको फरक पर्ने हो। यो कुरो अगाडिको प्रस्तुतिमा मैले बताइसकेको छु। एक नम्बरमा दान भयो। दानपछि शील। शीलमा विशेष गरेर अब यहाँ चाहिँ अब प्राणी हिंसा नगर्नु, त्यस्तै गरेर अर्काको पदार्थ र वस्तु अनुमति बिना नलिनु अथवा चोरी नगर्नु, त्यस्तै गरेर व्यभिचार नगर्नु, सत्य वचन बोल्नु, चुक्ली नगर्नु, कठोर वचन नबोल्नु, बेतुक्का कुरा गरेर समय बर्बाद नगर्नु, त्यस्तै गरेर लागु पेय तथा लागु पदार्थ सेवन नगर्नु। यो चाहिँ विशेष गरेर अहिले गृहस्थीहरूको लागि यो पञ्चशील भनेर भन्छ यसलाई। यो चाहिँ धेरै महत्त्वपूर्ण शील हो यो गृहस्थीको लागि। र यसमा एक नम्बरमा प्राणी हिंसा नगर्ने, दुई नम्बरमा चोरी नगर्ने, तीन नम्बरमा व्यभिचार नगर्ने, चार नम्बरमा झुट वचन, कठोर वचन, चुक्ली वचन र बेतुक्का अर्थहीन कुराहरू गरेर समय बर्बाद नगर्ने। र त्यस्तै गरेर पाँच नम्बरमा अब यो सुरामे रय मज्ज भन्छ, मात्तिने टाइपका कुनै पनि लागु पेय तथा लागु पदार्थहरू सेवन नगर्ने। यो गर्दाखेरि यो पञ्चशील भयो। अहिलेलाई यति पञ्चशीलै भनेर बुझ्नुस्। यो पञ्चशीलले विशेष गरेर दिने भनेको प्राणी हिंसा नगर्दाखेरि तपाईँको प्राणी हिंसा नगर्दाखेरि आयु वृद्धि गर्नको लागि, रोग व्याधिबाट बच्नको लागि यसले निकै मद्दत गर्छ एउटा। र अर्को चाहिँ दोस्रो चाहिँ अब चोरी नगर्ने अथवा अर्काको उन्नति प्रगतिमा पनि धेरै खुसी प्रसन्नता, अरूले गरेको दान आदि पुण्यमा धेरै प्रसन्नता हुन सकियो भने यसले मुख्य गरेर यो गरिबीबाट माथि उठ्नको लागि धेरै मद्दत गर्छ। कारण चाहिँ अघिल्लो जन्मको दान आदि पुण्यलाई अहिले फल दिनको लागि योग्य बनाउन मद्दत गर्छ दान आदि पुण्यले। 3 नम्बरमा व्यभिचार नगर्ने शिक्षापदले अथवा शीलले चाहिँ दाम्पत्य जीवनलाई धेरै राम्रो बनाउँछ यो 3 नम्बर शीलले। 4 नम्बर शीलले समाजको प्रिय बनाउँछ भने 5 नम्बर शीलले यी सम्पूर्ण बेहोसीबाट बचाउनको लागि, होसमा रहनको लागि र यी 1 2 3 4वटा शीलहरूलाई तपाईँको सुरक्षित गर्नको लागि पनि 5 नम्बर शीलले धेरै मद्दत गर्छ। र त्यस्तै गरी तपाईँको भावना भनेको ध्यान भावना गर्ने हो, ध्यान गर्ने, तपस्या गर्ने भनेर यसरी तपाईँहरूले बुझ्नुहोला, ध्यान भावना गर्ने हो। विशेष गरेर कुशल चित्तको एकाग्रता हुँदै विपश्यनाको अभ्यास गरी क्लेशरूपी मैलालाई निर्मूल गर्नु नै ध्यान भावना हो। र यसमा यो शरीरको शुद्धि चाहिँ सामान्यतया शरीरमा अब भोजनको कारणले गर्दाखेरि, ऋतुको कारणले गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि आएका रोग व्याधि छन् भने मौसम परिवर्तन गरिसकेपछि, स्थान परिवर्तन गरिसकेपछि, त्यस्तै गरेर भोजन परिवर्तन गरिसकेपछि तपाईँको रोग व्याधिहरू ठिक भए जस्तै शरीरको लागि अब चित्तको समस्या चाहिँ बहुत जटिल समस्या छ र शारीरिक समस्या पनि धेरै समस्याहरू तपाईँको चाहिँ हुन त त्यो कर्मकै कारणले गर्दाखेरि आउने हो, तर चित्तमा बढी निर्भर हुन्छ। त्यसैले गर्दाखेरि भावनाले, ध्यान भावनाले चित्तलाई निर्मल गर्ने हो र चित्त जति जति बलवान हुँदै गयो, चित्त जति जति बलवान हुँदै गयो त्यति त्यति जीवन पनि तपाईँको चाहिँ अर्थमय हुन्छ अथवा पूर्णमय हुन्छ, जीवन चाहिँ परिपूर्ण हुन्छ र यो मानवीय जीवनको मूल्य मान्यताको पनि विकास हुँदै जान्छ। यो चित्त तपाईँको परिशुद्ध भयो भने चेतसिक तपाईँको चाहिँ विकास चाहिँ वृद्धि हुनु भनेको यो मानवीय गुणको विकास हुनु हो भनेर यसरी सम्झिनु होला। ह्युमन नेचरलाई विकास गर्नको लागि खुब मद्दत गर्छ यो चित्तशुद्धिले। अब दान भयो, शील भयो, त्यस्तै गरेर भावना भयो, भावनामा ध्यान भावना। र अर्को अपचायन भनेको माननीयलाई मान्नु भनेर भनिएको छ। यो आफूभन्दा ज्येष्ठको आदर गौरव गर्नु, माता पिता साधु सन्तहरूको तपाईँको चाहिँ आदर गौरव गर्नु, शील सदाचारी व्यक्ति श्रमण ब्राह्मण त्यस्तै गरेर त्यागी तथा भिक्षुको आदर गौरव तथा सेवा सत्कार गर्नु, यो चाहिँ अपचायन अथवा माननीयलाई मान्नु भनेर यसरी भनिएको हो। यो माननीयलाई मान्नुले तपाईँले आफ्नो माता पिताको आदर गौरव सेवा सत्कार राम्रो गर्नुभयो भने तपाईँको सन्तानमा पनि माता पितालाई सेवा गर्ने, आदर गौरव गर्ने संस्कार चाहिँ बस्छ। एउटा यो बुद्ध शिक्षाभन्दा बाहिरको एउटा घटना तपाईँहरूलाई बुझाउनको लागि छोराछोरीले कसरी सिक्दो रहेछन् भन्ने कुरो चाहिँ एउटा परिवारमा 5 जना रहेछन्। अब एउटा बाबु आमा छोरा छोरी र एउटा नाति, र ती बाबुआमा चाहिँ धेरै वृद्ध भए। वृद्ध भइसकेपछि अनि ती आमा चाहिँ त आफ्नै कालगतिले अब अलिकति अगाडि नै बितिन्, आफ्नो श्रीमानभन्दा अगाडि नै बितिन्। तर त्यो घरका वृद्ध बाबु चाहिँ लामो समयसम्म बाँचे, तिनी 95 96सम्म पनि उनी चाहिँ मरेनन्। नमर्दाखेरि छोरालाई बुहारीलाई कस्तो लाग्यो भने अब यिनलाई हेर्दै रेखदेख गर्न धेरै गाह्रो भयो, अब लगेर यिनलाई चाहिँ भएन, यिनलाई चाहिँ अब जङ्गल हालेर छोडिदिन पऱ्यो भनेर अब ती चाहिँ छोराले चाहिँ आफ्नो बाबुलाई डोकोमा राखेर जङ्गलमा लगेर छोडिदिन्छन् र उनीसँग सँगै उनको छोरा पनि जान्छन्। अब वृद्ध बाबु त डोकामा बसे, छोराले बोके, नाति चाहिँ अब आफ्नो बाबुसित सँगै सँगै हिँडिरहेको छ। अनि त्यो जङ्गलमा बाबुलाई छोडिसकेपछि डोको त चाहियो फेरि घरमा, बाबुको भन्दा डोकाको माया, बाबुलाई त अब पाल्नुपर्छ, रेखदेख गर्नुपर्छ भनेर जङ्गलमा छोडे, डोको त घाँस काट्न पानी बोक्न चाहिन्छ भनेर डोको नाम्लो लिएर आउने क्रममा चाहिँ पहिला त उनलाई लिएर आउन त निकै लोभ लाग्यो, पछि फेरि यो बाउलाई बोकेको डोको किन लानु, यो डोको पनि फ्याँकिदिएर छोड्छु भन्ने उनलाई चेतना आयो। फेरि अब यो बाबुलाई छोडिसकेपछि यिनलाई बोकेर ल्याएको डोको पनि घरमा लैजानु उत्तम छैन, राम्रो छैन, अब यही डोको पनि यही फ्याँकेर जान्छु भनेर डोको र नाम्लो, नाङ्लो नै नाम्लो, बोक्ने नाम्लो, अनि डोको र नाम्लो चाहिँ जङ्गलमै फ्याँक्न खोज्दाखेरि उनको सानो छोराले के भन्यो भने, बाबा बाबा यो डोको र नाम्लो चाहिँ त नफ्याँकौँ भनेर भन्यो। यो बुढा मान्छेलाई, बुढो बाबुलाई बोकेर ल्याएको डोको अब किन फिर्ता लैजानु पर्यो र, यसलाई यहीँ फ्याँकौँ, यो डोको पनि पुरानो पुरानो भइसकेको छ, नाम्लो पनि पुरानो पुरानो भइसकेको छ, त्यसैले गर्दा यी दुवैलाई जङ्गलमा फ्याँकौँ भनेर ती बाबुले चाहिँ आफ्नो सानो बच्चा छोरालाई भन्दाखेरि छोराले के भन्यो भने, अहिले तपाईँले जसरी यो हजुरबुवालाई यसरी जङ्गलमा ल्याएर छोड्नु भएको छ, त्यस्तै मैले पनि तपाईँ बुढो भइसकेपछि तपाईँलाई यो जङ्गलमा ल्याएर फाल्नको लागि, फ्याँक्नको लागि त डोको त चाहियो बाबा, त्यही भएर यो डोको चाहिँ तपाईँलाई बोकेर ल्याउनको लागि घरमै लैजाउँ यो डोको र नाम्लो भनिसकेपछि अनि त्यसपछि बल्ल ती व्यक्ति चाहिँ झसङ्ग भयो, ओहो बाबुप्रति मैले आफ्नो कर्तव्य पुरा गरिनँ भने त मेरा छोराले पनि पछि चाहिँ मलाई यसरी नै डोकामा ल्याएर जङ्गलमा फ्याँक्ने भए भन्ने चेतना राखेर फेरि त्यो जङ्गलमा छोडेको फ्याँकेको बाबुलाई पनि फेरि त्यही डोकामा उठाएर घरमा ल्याएर राम्रो पालन पोषण गरिसकेपछि अब त्यो बाबुको चाहिँ त्यो पहिलाको संस्कारले चाहिँ त्यो बच्चाको चाहिँ चेतना चाहिँ फ्याँक्नु पर्ने रहेछ, यस्तै गर्नु पर्दो रहेछ भन्ने चेतना आएको थियो भने पछि आफ्नो बाबुलाई फेरि उनले राम्रो पालन पोषण गरिसकेपछि त्यो बच्चाले आफ्नो आमालाई पनि राम्रो, आमा बाबुलाई पनि राम्रो पालन पोषण गर्छन्। त्यसैले गर्दाखेरि यो संस्कार चाहिँ तपाईँहरूले पनि बसाल्नुभयो, यो कुशल कर्म गर्ने चेतना तपाईँहरूमा पनि जागृत भयो भने अब तपाईँहरूको छोराछोरीमा पनि हुने हो, तपाईँहरूमा पनि भएन भने छोराछोरीमा जाने कुरो त भएन। एउटा भनाइ पनि छ, अब मेसिनै तपाईँको गडबड छ भने प्रोडक्सन चाहिँ राम्रो निक्लिँदैन भन्ने कतिपयको भनाइ पनि छ। यो बाहिरी भनाइ हो, तर धर्मको हिसाबले बस्दाखेरि मातापिताको संस्कार सामान्यतया बच्चा बच्चीमा चाहिँ आउने सम्भावना एकदमै प्रबल हुने भएको कारणले गर्दाखेरि यो तपाईँहरूलाई बताइएको हो। वयावच्चा भनेको चाहिँ माननीयलाई सेवा गर्नु, मातापिता, सन्त सन्यासी, श्रमण ब्राह्मण तथा रोगीको सेवा गर्नु, बिहारमा सरसफाइ गर्नु, भन्ते भिक्षुहरूको सेवा गर्नु र अन्य अन्य सामाजिक कार्य गरी निस्वार्थ भावले समाजको उद्धार हुने कार्य गर्नुका साथै सम्पूर्ण प्राणीप्रति करुणा र मैत्री राख्नु चाहिँ वयावच्चा भनेर भन्छ। यो चाहिँ माननीयको सेवा गर्नु है, माननीयको सेवा गर्नु, सेवा भावको चाहिँ विकास गर्नु, यो चाहिँ धेरै तपाईँको महत्त्वपूर्ण कुरा हो। त्यस्तै गरेर अर्को छ तपाईँको पत्तिदान भनेको पुण्यदान दिनु, पुण्यदान दिनु। यसमा चाहिँ आफूले गरेका पुण्यादि कर्महरू ममा मात्रै सीमित नरहेर अब मैले त यो पुण्य कार्य गर्न सकेँ, मेरो आर्थिक हैसियत, आर्थिक क्षमता मेरो चाहिँ राम्रो थियो, बलवान थियो, पूर्व कर्मको कारणले गर्दाखेरि म चाहिँ सम्पन्न थिएँ, तर अब सबैमा चाहिँ मैले जसरी यसरी पुण्यादि कार्य गर्ने क्षमता नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि मैले यो गरेका सम्पूर्ण पुण्यादि कार्यको प्रभावले, प्रतापले दुःखको सागरमा भएका सम्पूर्ण प्राणीहरू दुःखको सागरबाट मुक्त हुन सकुन्, भयको सागरमा भएका सम्पूर्ण प्राणीहरू भयको सागरबाट मुक्त हुन सकुन्, शोकको सागरमा भएका सम्पूर्ण प्राणीहरू शोकको सागरबाट मुक्त हुन सकुन्। यो मैले आर्जित गरेको पुण्यमा 20 ब्रह्मलोकका ब्रह्मदेवहरू, 6 देवलोकका देवताहरू, मनुष्यलोकका सम्पूर्ण मनुष्यहरू, त्यस्तै गरी नरक, प्रेत, पशु र असुर लोकमा भएका सम्पूर्ण दुखी प्राणीहरू यो दुःखको सागरबाट मुक्त हुन सकुन्। यो मैले आर्जित गरेको पुण्यमा सबै प्राणीहरूको भागीदारी होस् भन्ने चेतना राखेर आफूले गरेको पुण्य चाहिँ अरूलाई पनि वितरण गर्न सकियो भने त्यो पुण्य चाहिँ धेरै बलशाली हुन्छ र प्रभावशाली हुन्छ। यसलाई कसरी भनिएको छ भने जसरी कुनै ठुलो नदी छ, मानौँ अब कालीगण्डकी, कालीगण्डकीको तपाईँको जुन उद्गम स्थल हो, जुन मुहान हो, शिर हो, त्यो कालीगण्डकीको शिरबाट, मुहानबाट निक्लेको पानी यदि बिचमा नदी नालाहरू मिसिएनन् भने, समाहित भएनन् भने त्यो कालीगण्डकीको पानी गन्तव्यमा पुग्न नसके जस्तै हामीले पनि धेरै साँगुरो मन गराएर आफूले गरेको पुण्य अरूलाई वितरण गर्न सकेनौँ भने, आफूले गरेको पुण्यादि कार्यमा अरूको भागीदारी होस् भन्ने चेतना राख्न सकेनौँ भने हामीले गरेको पुण्य पनि सीमित मात्रै हुन्छ। त्यो चाहिँ कहिलेकाहीँ त गन्तव्यसम्म पुगेर फल नदिन पनि सक्छ र छिटो फल दिनेमा ढिला पनि हुन सक्छ। यो पत्तीदान भनेर पुण्यदानको बारेमा तपाईँले यो पुण्यदानमा तपाईँले चाहिँ यो जानकारी पाउनुभयो। र त्यस्तै गरेर पत्तानुमोदन भनेको हर्षित भई अरूको पुण्यमा पनि अनुमोदन गर्नु है। यो पुण्य चाहिँ हामी सधैँभरि आफूले नेतृत्व गरेर पनि गर्न सकिँदैन, सधैँभरि त्यो अवस्था नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि पुण्यमा चाहिँ हामी तीन किसिमले सहभागिता हुन सक्छौँ। एउटा आफैले नेतृत्व गरेर पुण्यादि कार्यको, एउटा चाहिँ सहयात्री बनेर, अर्को सहभागी बनेर। अब आफैले नेतृत्व गरेर गर्न सकियो भने त धेरै राम्रो भयो, त्यो चाहिँ धेरै राम्रो भयो। यो चाहिँ तपाईँको चाहिँ अब अरूलाई दान दिन पनि पाइयो आफूले नेतृत्व गर्न सकियो भने। अब आफूले नेतृत्व गर्न सकिएन भने सहयात्री भइयो भने एउटाले धेरै तपाईँको चाहिँ दान गर्दैछन् भने त्यसमा थोरै मात्रामा पनि सहभागी भएर, जस्तै कसैले अब करोडौँ रुपियाँको बिहारहरू दान गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँको 1000 1500 मात्रै पनि, 500 100 200 400 मात्रै पनि किन नहोस्, आफ्नो हैसियत अनुसार क्षमता अनुसार त्यहाँ दान गरियो भने त्यसमा चाहिँ हामी सहयात्री भइयो। एउटा चाहिँ नेतृत्वकर्ता, अर्को सहयात्री, अर्को सहभागीमा चाहिँ सहभागीमा कहिलेकाहीँ जीवन भन्न सकिन्न कि पूर्वकर्मले यति दरिद्रता पनि हुन्छ कि जीवन चाहिँ तपाईँको चाहिँ अति नै कठिन। एक ठाउँ यस्तो ठाउँ थियो कि मैले आफैले तपाईँको देखेको, आफैले अनुभव गरेको धेरै वर्ष पहिला, 30औँ वर्ष 20औँ 30औँ वर्ष पहिला चाहिँ एउटा गाउँमा एउटा मन्दिरमा तपाईँको त्यो मन्दिरमा महिनाको 2 रुपियाँ उठाउनु पर्ने त्यति बेला कहिलेकाहीँ कतिपयसँग त्यो चाहिँ तपाईँको त्यो 2 रुपियाँ पनि तपाईँको नहुने अवस्था पनि हुन्थ्यो। हो, त्यस्तो अवस्था छ भने, त्यस्तो चाहिँ तपाईँको अभावको अवस्था छ भने त्यो जो कोहीलाई पनि हुनसक्छ। आज अमिर भएको मान्छेको भोलि गरिब हुन नि सक्छन्, आज गरिब भएका मान्छे भोलि अमिर हुन पनि सक्छन्। यो कर्मको खेल त एकदमै विचित्र छ नि त। त्यो कारणले गर्दाखेरि त्यस्तो अवस्था भयो भने आफू चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्न सकिएन, त्यस्तै गरेर सहयात्री हुन सकिएन भने उहाँहरूले गरेको पुण्यमा एकदम हर्षित भएर त्यसलाई चाहिँ तपाईँको अनुमोदन गर्न सकियो, खुसी हुन सकियो, प्रसन्न हुन सकियो र त्यसलाई साधुकार गर्न सकियो भने त्यो अवस्थामा चाहिँ धेरै तपाईँको चाहिँ कल्याण हुन्छ। यो पनि अति नै महत्त्वपूर्ण कुरो छ। र यसको अतिरिक्त तपाईँ गृहस्थ हुनुहुन्छ भने तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँको दाजुभाइ दिदीबहिनीहरू धेरै कमजोर छन्, आफन्तहरू धेरै कमजोर छन् भने उहाँहरूलाई उठाउने प्रयास पनि गर्नुपर्छ। उहाँहरूलाई उठाउने प्रयास चाहिँ गर्नै पर्छ तपाईँमा क्षमता छ भने। किनभने तपाईँ त एकदमै सम्पन्न हुनुहुन्छ तर दाजुभाइहरू साह्रै कमजोर छन्, अभावमा जिरहेका छन्, दिदीबहिनीहरू एकदम गाह्रो छ, अभावमा जिरहेका छन्। तपाईँमा अति नै सम्पन्नता छ भने त्यस्तो परिवारलाई खानदानी परिवार भनेर भनिँदैन। किन भनिँदैन भन्दाखेरि यो वनस्पति विज्ञानले पनि के भन्छ भने एउटा रुखमा 5वटा हाँगा छन्, एउटा रुखमा 4वटा हाँगा छन्। अनि एउटा रुखमा 5वटा हाँगा नै, एउटा रुखमा 5वटा हाँगा छन्, एउटा रुखमा 3टा हाँगा छन्। अनि पाँचवटा हाँगा भएको सुन्तलाको बोट चाहिँ 4वटा हाँगा बहुत राम्रोसँग फलेका छन्, तर 3टा हाँगा भएको सुन्तलाको बोट चाहिँ 3टा हाँगा छन्, 3टै हाँगा फलेका छन् भने अब त्यो 5वटा हाँगा भएको सुन्तलामा एउटा हाँगो सुकेको छ, 4वटा हाँगामा चाहिँ सुन्तला लटरम्म फलेको छ। हुन त अहिले वर्तमानमा हेर्दाखेरि यो 3टा हाँगा फलेको सुन्तलाको सिङ्गो बोटभन्दा 4वटा हाँगा फलेको सुन्तलाको बोट एउटा हाँगो सुके पनि, अब 5वटा हाँगामा एउटा हाँगा त सुकेको छ, 4वटा हाँगा तपाईँको बाँकी रह्यो, 4वटामा 4वटै फलेको छ भने त्यो 4वटा हाँगा भएको सुन्तलाको फलको बीज चाहिँ वनस्पति विज्ञले चाहिँ राख्दैनन्, त्यो 3टा हाँगा फलेको बोटको बीजै वनस्पति विज्ञले राख्छन्। किन भन्दा त्यो 4वटा हाँगा फलेको सुन्तलाको बोटमा चाहिँ अब त्यो के भयो भने एउटा हाँगा सुकिसक्यो, अब बिस्तारै अर्को साल चाहिँ तपाईँको अर्को हाँगा सुक्छ, तिनवटा हाँगा मात्रै फल्छन्। अर्को साल अर्को हाँगा सुक्छ, दुईवटा मात्रै फल्छन्। अर्को साल अर्को हाँगा सुक्छ, एउटा मात्रै फल्छ। अर्को सालबाट फलै लाग्न छोड्छ। तर तिनवटा हाँगा मात्रै भएको वृक्ष चाहिँ एकदमै स्वस्थ भएको कारणले गर्दाखेरि त्यो चाहिँ लामो समयसम्म तिनवटा हाँगैमा सुन्तला फलिराख्ने भएको कारणले गर्दाखेरि वनस्पति विज्ञले यदि कुनै पनि सुन्तलाको बोटमा 5वटा हाँगा छन्, 4वटा हाँगा फलेको छन् भने त्यसको बीजहरू तपाईँको चाहिँ सम्वर्धन चाहिँ गर्दैनन्, संरक्षण सम्वर्धन गर्दैनन् भने तिनवटा हाँगा फलेको र तिनवटा हाँगा भएको र तिनटै हाँगा फलेको सुन्तलाको बोटको चाहिँ सबै तपाईँको त्यसको चाहिँ बीजहरू संरक्षण गरेर त्यसलाई चाहिँ सम्वर्धन गर्छन् अथवा त्यसलाई चाहिँ लगाउँछन्। र त्यस्तै गरेर धर्म, अर्को चाहिँ तपाईँको धर्म श्रवण गर्नु। यो माथिल्लोमा चाहिँ तपाईँ सम्पन्नशाली हुनुहुन्छ भने आफन्तहरूलाई उठाउनुपर्छ। तपाईँ एक्लै उठ्नुभयो भने तपाईँ चाहिँ खानदानी परिवारको चाहिँ व्यक्ति चाहिँ मा गणना हुँदैन तपाईँको। र अर्को के छ भने तपाईँको चाहिँ धर्म श्रवण गर्नु। धर्म भनेको धर्म सुन्नु भनेको हो। तपाईँको यहाँ फेरि के छ भने यहाँ धर्म श्रवण गर्नु भनेको धर्म सुन्नु भनेको त हो, तर यहाँ चाहिँ तपाईँको चाहिँ हिन्दू धर्म, त्यस्तै गरेर इसाई धर्म, जैन धर्म, मुस्लिम धर्म भन्दा पनि बुद्ध धर्म भन्दा पनि तपाईँको विशेष गरी भगवान बुद्धले बताउनु भएको दान, शील, त्यस्तै गरेर समाधि र प्रज्ञा, यति चारवटा कुराको बारेमा बताइएका कुरालाई चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ धर्म भनिएको। भगवान बुद्धले बताउनु भएको शील, समाधि, प्रज्ञा अथवा दान, शील र ध्यान भावनालाई धर्म भनेर भनिएको हो। यहाँ चाहिँ यस्तो चाहिँ तपाईँको हिन्दू धर्म, जैन धर्म, मुस्लिम धर्म, यो बुद्ध धर्म भनेर यो भनेको चाहिँ होइन। यसरी सम्झिनु होला है। भगवान बुद्धले बताउनु भएको जुन चाहिँ शिक्षा छ, त्यो शिक्षालाई तपाईँको चाहिँ ग्रहण गरियो भने हामी चाहिँ अब चाहिँ तपाईँको के भइयो भन्दा धार्मिक भइयो। तर भगवान बुद्धको चाहिँ शिक्षालाई तपाईँको धारण गरेको छैन भने हामी चाहिँ तपाईँको चाहिँ धार्मिक चाहिँ भइएन। र धर्म बुद्धले बताइएको शिक्षाको धारण गरिसकेपछि स्वाभाविक रूपमा कुनै गुरुले राम्रो शिक्षा दिनुभएको छ भने त गुरुप्रति श्रद्धा त हुन्छ नै, बुद्धप्रति श्रद्धा हुनु। त्यस्तै गरेर भगवान बुद्धले भनेका वचनहरूको आचरण भएन भने त्यो चाहिँ के हुन्छ भन्दा असली श्रद्धा चाहिँ हुँदैन। आफूलाई अनुकूलता हुँदासम्म, आफ्नो स्वार्थ पुरा हुँदासम्म त्यो स्वार्थ चाहिँ टिक्छ। तर भगवानका वचनहरूलाई राम्रोसँग बुझेर तपाईँको चाहिँ बुझिएको छैन भने बुद्धप्रति भएको श्रद्धा पनि दिगो नहुन पनि सक्छ। त्यसैले गर्दा यहाँ चाहिँ तपाईँको भगवान बुद्धले बताउनु भएका जति पनि तपाईँको चाहिँ अब धर्ममय वचनहरू छन् तिनलाई चाहिँ पहिला सुन्ने, त्यसपछि तपाईँको अभ्यास गर्ने, त्यसपछि उहाँले बताउनु भए अनुसार आचरण गर्नुलाई चाहिँ तपाईँको यहाँ चाहिँ धर्म श्रवण गर्नु भनेर यसरी बताउनु भएको हो। त्यसैले गर्दाखेरि तपाईँको यी कुराहरूलाई हामीले मनन गर्न सकियो, हामीले आचरण गर्न सकियो भने अब यो बिस्तारै बिस्तारै यो चित्तलाई कुशलतिर ढल्काइसकेपछि तपाईँको चाहिँ सम्पूर्ण हाम्रा कुशलहरू पनि तपाईँको चाहिँ अग्रसर हुने हुन्छ। जसरी चाहिँ तपाईँको घाम लागिसकेपछि बिस्तारै मौसम सफा हुन्छ, फेरि बादल लाग्ने, हुरी बतास चल्ने गरिसकेपछि मौसम चाहिँ बदलिए जस्तै हामीले पनि कुशल कर्मतिर हाम्रो चित्तलाई ढल्काएर कुशल कार्यहरूको वृद्धि विकास गर्न सकियो भने हाम्रो पनि जीवन चाहिँ सफल हुने भयो, असल हुने भयो। र त्यस्तै गरी धर्म देशना गर्नु भनेर बताइएको छ। यो पनि 10 पुण्यादि कर्ममध्ये अति महत्त्वपूर्ण कर्म हो। आफूले आर्जित गरेको पुण्यलाई जति जति विस्तार गर्न सक्यो अनि आफू आफूमा पनि त्यो पुण्य चाहिँ त्यति त्यति वृद्धि हुने जाने, वृद्धि हुने र तेजिलो हुने, प्राप्त भएको पुण्य धेरै तेजिलो हुँदै जाने भएको कारणले गर्दाखेरि ज्ञानलाई, आफूले प्राप्त गरेको ज्ञानलाई, आफूले प्राप्त गरेको जुन भगवानले यो जन्म मरणको दुःख चक्रबाट छुटकारा हुने बाटो स्पष्ट बताउनु भएको छ, त्यो बाटोलाई तपाईँको चाहिँ अलिकति, त्यो बाटोलाई अलिकति हामीले चाहिँ तपाईँको विचार पुर्यायौँ र त्यसलाई चाहिँ आचरण गऱ्यौँ भने, आफूमा शीलको सुगन्ध भयो भने आफू जता जता गयो त्यतै त्यतै त्यो शीलको सुगन्ध चाहिँ तपाईँको फैलिँदै जान्छ। जुन सुगन्धको कारणले गर्दाखेरि दुराचारी व्यक्ति पनि सदाचारी हुन्छ, अत्याचारी व्यक्ति पनि सदाचारी हुन्छ। मान्छेहरू प्राणी हिंसा गर्नबाट तपाईँको चाहिँ विरत रहन्छ अथवा प्राणी हिंसा गर्नमा रमाउँदैन। जस्तै कुनै पनि व्यक्ति एकदमै शीलवान भयो भने त्यो शीलको सुगन्ध ऊ जता जता जान्छ त्यतै त्यतै फैलिन्छ र त्यहाँ भएका प्राणीहरूले पनि त्यो व्यक्ति निवास गर्ने आसपासका प्राणीहरूले पनि भएको महसुस चाहिँ गर्दैनन्। त्यसैले गर्दाखेरि धर्मदेशना गर्नु भनेको आफूले आर्जन गरेको पुण्यलाई विस्तार गर्नु अथवा बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय अथवा धेरैभन्दा धेरै प्राणीमा अनुकम्पा राखी धारण गरेको धर्मलाई चर्चा गर्नु, देशनाको माध्यमबाट वितरण गर्नु पनि यो पनि धेरै कुशल कर्म हो। अब तपाईँको चाहिँ दृष्टिजु कर्म अथवा अन्धविश्वासबाट बच्नु भनेर भनिएको छ। मानिस सामाजिक प्राणी हो। तपाईँ हामी सबै के हौँ भन्दाखेरि सामाजिक प्राणी हौँ। यही समाजमा जन्मिनुपर्छ, यही समाजमा बाँच्नुपर्छ र यही समाजमा मर्नुपर्छ। गृहस्थी भए पनि तपाईँको सन्यासी भए तापनि जबसम्म मानिसले यी समाजमा भएको अन्धविश्वासको जालो तोडेर बाहिर निक्लन सकिँदैन, तपाईँ हामी जो कोहीले पनि यो समाजमा भएको अन्धविश्वासको जालो तोडेर जब तक हामी चाहिँ बाहिर निक्लन सकिँदैन तब तक हामीलाई चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ जहाँ जन्मे पनि जता जन्मे पनि जस्तो कुलमा जन्मे पनि कर्म र कर्मको फलमा विश्वास गर्ने चेतना चाहिँ जागृत हुँदैन। किन भन्दा जस्तो दृष्टि उस्तै सृष्टि भनेर पनि भनिएको छ। त्यो कारणले गर्दाखेरि यो दृष्टि चाहिँ बदल्न चाहिँ निकै कठिन छ र त्यसैले अन्धविश्वासबाट माथि उठेर तपाईँको चाहिँ जस्तै कर्मसकित सम्मादिष्टिबाट माथि उठेर तपाईँको चाहिँ कर्म र कर्मको फलमा विश्वास गरी तपाईँको चाहिँ विशेष गरी विपश्यना सम्मादिष्टिमा पुगी शील समाधि प्रज्ञालाई पुष्ट गर्नु पनि एकदमै कुशल कार्य हो। त्यही भएर यो शील पालन नगर्दासम्म समाधि हुँदैन, समाधि नहुँदासम्म प्रज्ञामा प्रतिष्ठित हुन सकिँदैन। त्यसैले गर्दाखेरि यी कुशल कर्मले तपाईँको जीवनलाई अनुकूल बनाउन धेरै मद्दत गर्छ। अब अर्को पाटो के छ भन्दाखेरि कुशल कर्म र अकुशल कर्म छ। हामी उठ्दा त तपाईँको कुशल र अकुशलबाट तपाईँको माथि उठ्नुपर्छ। हामी कुशल र अकुशलबाट तपाईँको माथि उठ्न सक्नुपर्छ। हामीले कुशल कर्मतिर हामीले चित्तलाई ढल्कायौँ भने अघिल्लो अघिल्लो जन्ममा गरेका कुशल कर्महरू पनि बिस्तारै बिस्तारै तपाईँको अग्रसर भएर जसरी मौसम सफा भयो, आकाशको बादल बिस्तारै हट्दै गयो भने सूर्यको प्रकाश स्वाभाविक रूपमा प्राप्त हुन्छ, घाम लाग्छ। तर बिस्तारै फेरि बादल बढ्दै गयो भने, आकाशमा बादल बढ्दै गयो भने सूर्यको प्रकाश पनि छोपिँदै जान्छ। ठिक त्यस्तै हामीले कुशल कर्मलाई, सेतो कर्मलाई तपाईँको चाहिँ वृद्धि विकास गर्दै गयौँ भने अघिल्ला जन्मका कर्महरू पनि कुशल कर्महरू अहिले चाहिँ तपाईँको चाहिँ अब फल दिन थाल्छन्। जस्तै जमिनमा चाहिँ आकाशबाट पानी परेपछि तपाईँको जमिनमा भएका छुपेर बसेका, लुकेर बसेका, उम्रिन नसकेका ती बोट बिरुवाहरू तपाईँको चाहिँ मल बिउ बिजनहरू तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि हरियाली हुन थाल्छ जमिनबाट निक्लेर। तर अब फेरि के हुन्छ भने पानी लामो समय परेन, अब एकदमै तपाईँको चाहिँ अब खडेरी पर्यो, तपाईँको चाहिँ पानी नपर्ने भयो भने ती बिरुवाहरू कहिल्यै पनि उम्रिन चाहिँ सक्दैनन् र साह्रै लामो समय पर्यो भने त ती बिरुवाहरूले फल दिन पनि त्यो वर्षमा नसक्न पनि सक्छन्, फल दिन योग्य नहुन पनि सक्छन्। त्यसैले गर्दाखेरि हामीले चाहिँ कुशल कर्मलाई वृद्धि गर्न सकियो भने जुन 10वटा कुशल कार्यहरू छन्, पुण्य कार्यहरू छन्, ती कार्यहरूलाई वृद्धि गर्न सकियो भने स्वाभाविक रूपमा जीवन चाहिँ सकारात्मक हुन्छ, राम्रो हुन्छ र अरूले देख्न लायकको जीवन पनि हुन्छ र हामीले अरूको लागि तपाईँको प्रेरणाको स्रोत पनि बन्न सकिन्छ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।